हेलो हेलो, हामीले जस्ट हाम्रो नेपालबाट मम्मीहरूले पठाउनु भएको सामान आइपुग्यो भनेर we just received call अनि हामी तल जाँदैछौँ। माइरो, हजुर एक्साइटेड हुनुहुन्छ? कति दिनमा आइपुग्यो हाम्रो सामान? 10 दिनमा? 10 दिन पनि लागेन है। I think they are. म चाहिँ ठ्याक्क काममा जान लागेको थिएँ। ए, हाम्रो सामान आइपुग्यो।
Thank you so much.
खै, ए thank you. ल माइरो, बाई बाई, म काममा जान लागेको। See you. हस्। हेलो अनि नमस्ते, welcome to Durgesh Rachana Vlogs.
मैले नमस्ते भन्नु नि त अनि। ओके, हामी चाहिँ आज एकदमै एक्साइटेड छौँ
किनकि हामीलाई नेपालबाट माया गरेर हाम्रो फ्यामिलीले मेरो बर्थडे गिफ्ट अनि हामी दुवैजनालाई दसैँको लागि गिफ्ट पठाउनु भएको छ। अनि कति कुराहरू चाहिँ हामीलाई थाहा छ के के पठाउनु भएको छ भनेर, अनि कुनै कुनै कुरा चाहिँ हामीलाई थाहा छैन, सरप्राइज भनेर भन्नुभएको थियो। So Let's open it.
let's open it.
So यहाँ सेन्डरको नाम छ मिना बास्तोला फ्रम पोखरा है, नेपाल। अनि रिसिभरको नाम छ दुर्गेश देवकोटा अनि म रचना बास्तोला। कति खुसी भएको म। खोलौँ है त।
लागिरहेछ।
अनि यो चाहिँ दिपेक्स वर्ल्ड वाइड भन्नेबाट हामीलाई कुरियर गर्नुभएको थियो मम्मीले।
Let's do it quickly.
1 2, ला नामै च्यातियो नि।
के गर्ने होला?
मेरो त नामै च्यातियो। हाम्रो सामान।
नेपालबाट यहाँसम्म आउँदाखेरि पनि it's very exciting यार। What is that?
के हो यो?
तिम्रो लागि होला यो।
ए, यो मेरो कुर्ता।
Let's see.
अहिले चलेको भाइरल कुर्ता। Thank you, कस्तो राम्रो।
हाम्रो पनि त टर्न हो।
हाम्रो पनि टर्न आउला अरे। यो चाहिँ त्यही कुर्ताको प्यान्ट।
प्यान्ट छ कि?
यहाँ राखौँ है अहिले।
मेरो पालो होइन।
ए अब हजुर यो साइडमा राखौँ न। अनि वाउ माइरु, यो चाहिँ हजुरको लागि, दसैँको लागि यो चाहिँ कपाल ड्रेस हाम्रो ढाकाको। खै हजुरलाई
आराम कस्तो हुन्छ ओ मामा मिया, यो त झन् उस भएछ नि, यो लाइटमा सिलाउनु।
कस्तो राम्रो। वाउ, हाम्रो दसैँ कति रमाइलो हुन्छ अब।
यो चाहिँ के हो?
त्यो चाहिँ यसको यो चाहिँ
दौराको प्यान्ट। दौराको सुरुवाल। दौराको सुरुवाल।
दौराको सुरुवाल।
यो चाहिँ
ला, यो चाहिँ खुम्चे छ कि के हो है? यो चाहिँ दुर्गेश देवकोटाको कोट।
कोट।
यो चाहिँ आइरन प्रेस गर्न दिनु पर्ला जस्तो छ। खै लगाउनु न एकचोटि, कस्तो देखिन्छ हजुरलाई।
ट्राई गरिहाल्नु अहिले।
वाउ। अँ?
ए, फिटिङ हुँदो रहेछ ल, एकदम ब्युटिफुल भएर रहेछ।
खै एकचोटि।
फिटिङ नै छ है।
वाउ वाउ वाउ, कति राम्रो देखेको।
ठ्याक्कै ल, नो नो।
Complain.
No complaint at all. ठिक छ होइन? ब्युटिफुल ल, एकदमै कडा फिटिङ छ।
अब चाहिँ के छ भन्दाखेरि
यो ओ यो त लाइक ठुलो छ त, स्कर्ट जस्तो।
ए मेरो यो त्यो कुर्ताको तलको लेहेङ्गा जस्तो हो यो।
त्यो कपाल ड्रेसको तिम्रो लेहेङ्गा होला हो?
खै यस्तो है तलको।
ओके ओके ओके।
ओके,
अर्को के हो फेरि? ओ तिम्रो लागि नै रहेछ यो पनि सुज। सुज
मेरो खासमा चाहिँ मेरो लागि यो स्यान्डलको कुरा चाहिँ के हुन्छ भन्दाखेरि कि त भने अनलाइन मगाए मात्रै हो, नत्र भने मेरो साइज नै मिल्दै मिल्दैन।
पाउन गाह्रो छ एकदमै। बच्चा यहाँ त किड सेक्सनमा जानुपर्छ।
एकदमै किड सेक्सनको सबसे ठुलो साइज चाहिँ मिल्छ होइन, नभयो भने खुट्टा सानो भएर it's really hard for me to get my own size.
होइन।
अनि त्यही भएर मैले यतिकै कुरा सेयर गरेको थिएँ होला कुनै बेलामा, मम्मीले पठाइदिनु भएछ। राम्रो छ है, मलाई साइज हुन्छ होला।
तिमीलाई चाहिँ ब्राइट कलर एकदमै सुहाउँछ नि त। लेन्दी लेन्दी, तर लेन्दी चाहिँ लेन्दी रहेछ कि अरे न हो।
लामो भयो क्या हो है, मलाई लामै लगाउनु हो नि।
सही हेर, राम्रो रहेछ कि त्यहाँ।
राम्रो रहेछ। अब नेक्स्ट छ हजुरको लागि सर्ट, हजुरकै लागि हो यो। मन पर्यो?
ब्युटिफुल हेर, मलाई यस्तो व्हाइट कलरको चाहिँ सबै कुरा मनपर्छ।
मन पर्यो रे,
Everything is alright ल।
त्यस पछाडि छ यो पनि हजुरको लागि सर्ट।
That's for me.
खै
Okay, T-shirt पनि ठिक छ। Hope it's gonna be fitting नै छ।
राम्रो देखिन्छ।
ठिक छ ल।
त्यस पछाडि यो छ हाफ प्यान्ट,
के छ? हाफ प्यान्ट्स मेरो लागि हो। अब सब मेरो कपडा हो क्या।
मेरो सकियो।
तिम्रो सकिएछ। यो के हो यो?
यो पनि हजुरको लागि प्यान्ट हो, प्यान्ट
प्यान्ट्स। प्यान्ट रहेछ ल, ठिक छ ल।
मन पर्यो कपडा?
ए सही रहेछ कपडा ल, यो एकदमै राम्रो लाग्यो मलाई ल।
हो। त्यस पछाडि यो कुर्ता छ Sharmila, this is for you, मम्मीले तेरो लागि पठाइदिनु भएको अरे दसैँको लागि। This is for you, छिटो लिन आइज ल।
यही छ ल।
त्यस पछाडि ए अँ यो चाहिँ मेरो बेल्ट अघिको लुगाको है, त्यो चाहिँ हजुरको रहेछ।
ओके, ल्याउन म पनि लिनुपर्छ भने। यो चाहिँ मेरो लागि हो, यो चाहिँ मेरो लागि हो।
उल्टो भयो खै,
It's gonna look beautiful, man.
राम्रो रहेछ है। अनि त्यस पछाडि यहाँ छ दुर्गेशको लागि ज्याकेट।
Jacket.
राम्रो रहेछ नि त माइरो, हजुरलाई मनपर्छ यो Jacket.
Jacket. लगाइहाल्ने हो कि ड्याङडुङ ड्याङडुङ लगाइहाल्ने हो कि। बाहिर 32 छ, 31 कति छ आज।
सानो भएको हो क्या हाततिर? खै उठ्नु त।
ठिकै छ, फिटिङ ओ गुड।
अगुन अगुन
मलाई ठिकै लाग्छ कि मलाई यो यस्तै बम्पर टाइपकै भनेको।
ह्याप्पी?
That's it. Happy है,
ओके,
एकदम फिटिङ छ यार,
खै ह्याप्पी मान्छेको मुख हेरौँ।
एकदम फिटिङ छ कि। रेड कलर होइन, I love red colour एकदमै, मलाई एकदमै मनपर्छ रेड कलरहरू छ। ल फ्रम सानो ल लेटर आएछ ल।
अब चाहिँ यो हटाइदिउँ है त।
ओहो, यो कुरा गरेकै थिएन त तिमीले त
सच अ बिग सरप्राइज यो चाहिँ है।
है। खासै सानोले यस्तो चाहिँ लेख्ने यताउता गर्ने गर्दैन नि त उसले खासैमा।
म त हेरेको हेरै भएँ।
फोन कल पनि खासै उसले कम गर्छ, अरू जस्तो त्यस्तो बोल्ने खालको चाहिँ अलि इन्ट्रोभर्ट टाइपको छ।
Look at here, यस्तो गरेर फ्रम सानो लेखेर पठाइछिन् बहिनीले।
उसलाई आर्टमा एकदमै इन्ट्रेस्ट छ होइन। That's good.
खोल्ने?
Let's open it.
कस्तो माया लाग्दो क्या यो।
के ग्लिटरबाट बनाएको? ओके, धेरै नै छ त लेटर यहाँ त।
So many letters, so many papers. Letter त दुईटा जस्तो छ। First letter and second letter, दुईजनालाई एक कुनवटा लेटर हो कि जस्तो लाग्यो यस्तो हेर्दाखेरि।
ल, त्यसो भए तिमी सुरु गर नि त। ल।
म फर्स्ट लेटर पढौँ?
ल, let's go.
सानो, we are so surprise है, सच अ अनएक्सपेक्टेड गिफ्ट यो चाहिँ।
यो कुरा लुकाएछ त तिमीले हामीलाई। ल।
रेडी?
ल, let's go.
मलाई रुवाउने कुरा त केही छैन नि यसमा।
म पनि टिस्यु लिएर बस्नु पऱ्यो है।
Okay, first letter. Actually यो लेटर फर्स्ट चाहिँ किन भने यो भित्र दुईवटा लेटर छ, सो that फर्स्टमा पढ्ने खालको लेटर चाहिँ यो जस्तो लाग्यो, त्यही भएर।
रिजन पनि छ है।
अनि यो लेटर चाहिँ अहिलेको होइन, I mean अहिले लेखेर पठाएको चाहिँ होइन, के हो, कसो हो, कस्तो हो र किन हो, सब यो लेटर ओपन गरेर पढेपछि मात्रै थाहा हुनेवाला छ। ओके।
कहिलेबाट हो यस्तो लिटरेचरमा ध्यान?
अनि नेक्स्ट कुरा, तेरो हातमा भएको वाला लेटर चाहिँ पहिला नै मैले लेखेको हो, त अस्ट्रेलिया गएपछिको। त्यो बेला मलाई राम्रोसँग रोमन लेख्न आउँदैन थियो, सो कति कुराहरू मिस्टेक भएको छ होला, मिलाएर पढ्नु है। एकदम मायाले लेखेको लेटर हो त्यो। ओके बाई, सबै कुरा म यतै भन्दिनँ, you have to read it and you know what I mean to say भनेर। ओके। डियर दादा रचना, मेरो बहिनीले चाहिँ मलाई सानैबाट दादा नै भनेर सम्बोधन गर्छिन्, अनि अहिले पनि बिहे भइसक्दा पनि मलाई दादा नै भन्छन् अनि उहाँलाई भिनाजु भन्छन्। सो we are दादा भिनाजु फर हर है। आज 2074 12/1 भनेको 74 साल चैतको 1 गते लेखेको लेटर रहेछ यो। अनि हामीले आज 78 साल असोजको ठ्याक्कै कति गते चाहिँ थाहा भएन नेपालीमा, इङ्ग्लिस डेट चाहिँ आज 11th of October 2021 भनेपछि अलमोस्ट 4 वर्ष, 4.5 वर्ष पछाडि मैले पढ्दैछु उसले लेखेको लेटर है।
My goodness. पढ्दैछु है उसले।
आज 2074 सरी 12 महिना 1 गतेको दिन यत्तिकै पढ्न मन नलागेर यत्तिकै स्कुलबाट आएर बेडमा बसिरहेको थिएँ। अनि के माइन्डमा आयो, कपबोर्डतिर गएर मेरो पुरानो बुक्स अनि कपीहरू हेर्दै थिएँ। अचानक तेरो साथी, I mean diary, actually मेरो चाहिँ साथी चाहिँ डायरी नै थियो। कतिपय कुराहरू चाहिँ मैले डायरीमा लेखिहाल्ने, डायरीलाई साथी बनाउने गर्थेँ। That's why अब मेरो साथी डायरी है। डायरी भेटियो अनि तेरो डायरी हेर्दै थिएँ, मलाई मन परेको कुरा देखेँ अनि भोलि मेरो मिल्ने साथीहरूलाई देखाउँछु भनेर स्कुल लगेँ। अनि 2-3 दिनसम्म तेरो यो डायरी मैले स्कुलमा नै छोडेछु। नेक्स्ट डे मेरो ब्यागमै राखेर मैले यो डायरी घरमा ल्याएर आएँ, फेरि कतै बिर्सिन्छु कि भनेर। अरू भने एसईई इक्जाम भनेर पढेर बस्छन्, म भने चाहिँ आज के भो के भो तेरो डायरीमा अल्झेर बसेछु। That's no good.
पढ्नुपर्छ है, पढ्ने बेलामा।
पढ्ने बेलामा पढ्नुपर्छ। अनि घरमा आएपछि खाजा खाएर बेडमा पढ्न लाथेँ, मेरो ब्यागमा तेरो डायरी देखेँ। अनि म पढ्न एकदमै अल्छी, तेरो डायरी पढ्न भनेपछि टाइम पास हुन्छ भनेर पढ्न लाथेँ। पढ्दा पढ्दै तेरो डायरीको मिड पार्टतिर म बिरामी भएको बेला भन्ने टपिक आयो। एक्चुअली म कुनै बेलामा बिरामी भएको थिएँ अनि म बिरामी भएको टाइमलाई चाहिँ मैले मेरो डायरीमा लेखेको थिएँ, त्यो नै पढिछिन् बहिनीले। मलाई कहिले इन्ट्रेस्ट नलाग्ने कुरा आज के भयो कुनै तेरो कुराहरू पढ्न मन लाग्यो। ओके, बहिनीलाई म प्रति माया लागे जस्तो छ। सायद तँलाई मिस गरेर पनि होला। अनि मैले त्यो पढ्दा पढ्दै मेरो आँखाभरि आँसु भयो, किन तँलाई थाहा छ?
म पनि कति पागल छु नि, त मसँग भए पो बल्ल थाहा पाउँथिस् नि है। म कति पागल माइन्ड भएको मान्छे छु, साइको छु। जब तेरो मनको फिलिङ कहिल्यै फिल गर्न सक्ने थिइनँ त्यो बेला है दादा, त बिरामी भएको बेला त कस्तो हुन्थिस् है?
हो त, मनको फिलिङ बुझ्न नै गाह्रो हो क्या सबैभन्दा, बुझ्यो?
त बिरामी भएको बेला कस्तो हुन्थिस् है, तर मैले तँलाई कहिले बुझ्न सकिनँ। तँलाई ब्रिथ गर्न गाह्रो हुँदा सबै तँलाई हात, लेग, हेड रब गर्थे, तर म तेरो बहिनी भएर पनि तँलाई
अरू सबैजनाले
हेरेर बस्थेँ। तँलाई लास्ट बोर लाग्दा त मसँग बोल्न आउँथिस्, तर मैले तेरो बिल्ला गरिदिन्थेँ।
राम्रो नरहेछ।
ओए तेरो कुरा नै सुन्थिनँ है मैले। अनि मैले तँलाई काठमाडौँ अनि अस्ट्रेलिया जाँदा म रोइथिनँ भन्ने ठानिस् होला, बट मैले एउटा कुरा लुकाएको छु नि, हामी केटिएम जाँदा सबै स्लिप गर्थे, अनि तँ पनि टाढैबाट त्यतै बेला म एकदम रोथेँ नि।
यहाँ त सानो सानो कुरा छ त।
ए I mean उसले भन्न खोजेको चाहिँ सबैजना सुतेको बेलामा कसैले थाहा नपाउने गरेर म रोएको थिएँ भनेर भनिछिन्।
Oh my goodness.
मेरो ह्याबिट नै यस्तै छ कि अरूलाई देखाउन मन लाग्दैन कि मेरो मनको कुरा, तर आज तँलाई भन्न मन लाग्यो, जे भए पनि तेरै बहिनी हो रे। आमा।
हो त।
कहाँ गयो? तेरै बहिनी हो, माफ गरिदिए है, I am really really sorry यार my dear दादा। भन्छ नि मान्छेलाई, स्पेसल्ली नेपालीलाई आफ्नो गल्तीको फिल पछि रियलाइज हुन्छ भनेर।
उखा ल है, लेसन पनि छ है।
आज सेम लाइक that मलाई पनि त्यस्तै भएको छ। तेरो ब्रेथ रोकिँदा, त बेडमा छटपटिँदा त कति आत्तिन्थिस् होला। हुन त मैले तँलाई त्यति बेला केही गर्न सक्दिनँ थिएँ होला, बट तेरो साथ त दिन सक्थेँ होला नि, त्यो पनि मैले दिन सकिनँ। आफूसँग आफ्नो इम्पोर्टेन्ट कुरा हुँदा त्यो कुराको भ्यालु हुन्न, अनि त्यो कुरा आफूबाट धेरै टाढा भयो भने मात्रै त्यो कुराको भ्याल्यु हुने रहेछ। मलाई पनि त्यस्तै भइरहेको छ आज। सायद यो कुरा मैले तँलाई कहिले भन्न सक्थिनँ होला, बट यो लेटर थ्रुबाट तँलाई भनिदिएँ।
भन्दै।
अब त अस्ट्रेलियाबाट कहिले हो कहिले आउने, I think 5 year पछि, अनि त त्यति बेला तेरो काममा बिजी हुन्छस्। तँलाई यो डायरीको याद कहिले आउला र खै, हिही रे अझै। त्यही पनि कहिले काहीँ तँलाई हुक्क हुक्क आयो भने तैँले यो डायरीको बारेमा थिङ्क गर, अनि तेरो हुक्क हुक्क सन्चो हुन्छ। किन थाहा छ? किनकि मैले तँलाई यो डायरीमा धेरै मिस गरिरहेको छु नि त अरे। एभर योर्स, रचना बास्तोलाको बहिनी रोशनी बास्तोला। Thank you सानो।
Okay, my goodness. यस्तो पनि आउँदो रहेछ है सानोलाई है। Oh my goodness. छुपा रुस्तम रहेछ नि त तिमी त।
बहिनीले चाहिँ ठ्याक्कै यहाँनिर म बिरामी हुँदाखेरिको कुराहरू सेयर गरेर 4-4.5 वर्ष अगाडिको लेखेको लेटर रहेछ यो चाहिँ होइन। एकदमै इमोसनल बनायो मलाई यो लेटरले, अनि एकदमै कस्तो के I miss you so much सानो। अनि एउटा एकदमै फनी मुमेन्ट अनि म सेयर गर्न पनि मन लाग्यो, हजुरलाई पनि थाहा छैन होला अहिलेसम्म है। के भन्दाखेरि एकचोटि म बिरामी भएको थिएँ, अनि मलाई चाहिँ ज्वरो आएको थियो कि एकदमै धेरै ज्वरो आएको थियो, सायद टाइफाइड भएको थियो कि त्यस्तै के भएको थियो। अनि म बेडमा पल्टिरहेको थिएँ, अनि मम्मीले मलाई पानीपट्टि गरेर छोडिदिनु भएको थियो क्या। अनि म ज्वरोले बरबराइरहेको थिएँ, अनि बरबराइरहेको बेलामा चाहिँ मैले अब त्यो साउन्ड हुन्छ नि, मम्मी मम्मी भनेको वाला साउन्ड के, बहिनी साइडमै थिएँ, अनि बहिनीले त मलाई त झ्याम्म गालामा हानेर कति बोलेको, कति बोलेको दादा त भनेर गालामा झ्याम्मै हानेको कि। यो मुमेन्ट चाहिँ मैले कहिल्यै बिर्सिन्न होला, लाइफ टाइम पनि बिर्सिन्न होला।
Oh my goodness.
मेरो बहिनी चाहिँ त्यस्तै हुन् है त। ल अब चाहिँ हामीले फर्स्ट लेटर पढिसक्यौँ।
अब चाहिँ पालो छ सेकेन्ड लेटरको।
अब चाहिँ
सेकेन्ड लेटर चाहिँ हजुरले पढ्न।
मेरो पालो। होइन, तिमी पढ नि त, तिमीले पढेको एकदमै फ्रुटफुल सुनिन्छ होइन, एकदमै तिमीले पढेको एकदमै राम्रो सुनिन्छ कि, फ्लुएन्सी पनि छ।
हो, राम्रो सुनिन्छ।
तिमी पढ ल, म सुन्छु नि त बरु है।
ओके, सरी सानो, भिनाजुको लागिको लेटर पनि भिनाजुले मलाई पढ भन्नुभयो। सो भिनाजुलाई रिप्रेजेन्ट गरेर चाहिँ म पढ्दैछु है त।
ल म सुन्दैछु है एकदमै।
This is your second letter. यता रहेछ। Okay, date 2021 September 23 Thursday भनेपछि आज अक्टोबर 11, अलि अगाडिको लेटर रहेछ यो भनौँ न।
नियरली 20 डेज अगाडिको।
ओके, हाई, हेलो my लभहरू, दादा प्लस भिनाजु। एक्चुअली यो लेटर चाहिँ अहिले नै लेखेको वाला हो हजुरहरू दुईजनाको लागि। फर्स्ट लेटर चाहिँ दादाको लागि मात्रै थियो, but this is for you both. अनि मेरो ह्यान्डराइटिङ हेरेर मलाई जज नगर्नु होला है, जज नगर्नु होला है कसैले पनि मेरो बहिनीको ह्यान्डराइटिङ देखेर। कलेज बन्द भएको पनि कति भयो, सो that writing नराम्रो हुनसक्छ, सो don't जज ल ल।
Okay.
First of all happy Dashain both of you. Dashain हाम्रो महान चाड आउँदैछ, राम्रोसँग सेलिब्रेसन गर्नुहोला। तैँले यो लेटर अस्ट्रेलिया पुग्ने बेलासम्म त दसैँ पनि भ्याइसक्छ होला।
नो नो नो, हामीले अझ सामान रिसिभ गरेको त 3-4 डेज अगाडि हो।
भयो अगाडि हामी दुईजना सँगै हुन नपाएर हामीले बक्स खोलेको थिएनौँ। Still we have 7-8 days to go for दसैँको टिका है।
7 days maybe. Yeah.
जो जे जसो भए पनि खुसी भएर सेलिब्रेट गर्नुहोला दुईजनाले। मलाई खासै त्यस्तो केही लेख्न आउँदैन, एक्चुअली भन्नुपर्दा दादालाई जस्तो मिलाएर चाहिँ लेख्न भन्न आउँदैन।
आज धेरै लेखेछौ तिमीले। ल।
जे भए पनि बहिनीले जस्तो जाने त्यस्तै लेखी भनेर मायाको साथ यो लेटरलाई पढिदिनु होला भिनाजु।
She's waiting for me.
Anyway, Dashain आइसक्यो, हजुरहरूको धेरै याद आउँछ, धेरै मिस हुन्छ दादा तेरो अनि भिनाजुको पनि। तँलाई नि अब त पहिलाको जस्तो टेन्सन केही तेरो बारेमा केही लाग्दैन, किनकि you are not alone अहिले चाहिँ।
I'm here.
एकदमै धेरै गर्ने भिनाजु पाएकी छस्। आफ्नो खुसी भन्दा पनि पहिला तेरो खुसीको बारेमा सोच्ने एउटा असल मान्छे पाउन सफल भएकी छस् र हामी सबैजना यो कुरामा एकदमै खुसी छौँ, स्पेसली मम्मी हो।
Okay, have a nice day.
हजुरहरू यसरी नै खुसी भएर सधैँ, यसरी नै खुसी भएको सधैँ यो मेरो आँखाले देख्न पाइराखौँ। अनि you are so strong girl my दादा, and I'm so bless कि म तेरो बहिनी हो भनेर।
Jeez.
I really can't express कि how much I am lucky to have you as my sister. हो, मलाई बाहिर देखाउन आउँदैन, बट that doesn't mean कि I am selfish.
Uh-huh. Uh-huh.
Anyway, हाम्रो त्यो सानो सानो फाइटहरू कता कता आज पनि मिस गर्छु। हाम्रो लुगाको लागि परेको फाइट, मैले धोएर राखेको लुगा त्यस्तो लगाइदिए भन्दै मम्मीलाई गएर लगाएको कुरा, अनि तैँले धोएर राखेको लुगा मैले लगाइदिएँ भनेर रिसको बेलामा के के भनेको कुराहरू एकदमै मिस हुन्छ।
Bye.
मिस you so much दादा। I miss you too सानो। Actually we both miss you.
Call गर्नुपर्छ अब पछि।
At last फेरि पनि दसैँको धेरै धेरै शुभकामना। अनि एकैछिन एकैछिन यो सब लेटर पढिसकेपछि दादा तेरो मनमा त एउटा कुरा पक्कै पनि आयो होला होइन? के कुरा? मलाई त तेरो बर्थडे विस नै गरिन भनेर सायद तेरो बर्थडे पछि पुग्छ होला यो लेटर। त्यही पनि ह्याप्पीवाला बर्थडे दादा, my angel. Angel birthday wish.
Birthday wish.
जसले चाहिँ मेरो हरेक विसहरू पुरा गर्छे, केहीको कमी हुन दिन्न आफ्नो बहिनीलाई। हिही रे अझै धेरै माया दादा। अरू त खासै केही लेख्न आउँदैन मलाई यो भन्दा, बस हजुरहरूलाई खुसी र रमाएको सदैव देख्न पाऊँ र भिनाजुको तँप्रतिको माया सधैँभर यसरी नै रहिरहोस्।
Uh-huh.
राखिराख्नु है सालीको लागि पनि।
Okay. छैन त?
मलाई पनि सधैँ धेरै माया गरिराख्नुहोस् भिनाजु।
I will. I will.
धेरै माया दुवैजनालाई अनि एकदमै धेरै मिस गरिरहेको छु। अब छिट्टै नेपाल आउनुपर्छ है।
We miss you too. अब यो पेन्डेमिक ओभर भएपछि
हामी आउँछौँ। Lots of love both of you from your बहिनी रोशनी बास्तोला, निकनेम सानो रे अझै।
Okay.
Love love. This letter is written by Roshni Bastola.
लास्टमा त पुरै
Okay, bye bye, tata.
formal अब अफिसहरू।
धेरै माया छ है सानोको तर्फबाट रे। Okay, we love you too.
okay. आज कल गरेर चाहिँ सानोलाई जिस्काउनु पर्छ आज सानोलाई, हँ?
This is so unexpected सानो, this is so unexpected. हामीले त
सोचेको पनि थिएन तिमीले यस्तो यस्तो लामो लामो लेटर लेख्छ।
एकदमै कहिले पनि यसरी एक्सप्रेस नगर्ने मान्छेले यत्रो पेजको लेटर, आमामामा, एकदमै धेरै हामी सरप्राइज हुन सफल भयौँ तिम्रो सरप्राइजमा होइन, हामी हुन सफल भयौँ। हामीले चाहिँ यहाँ हाम्रो परिवारले पठाउनु भएको सामान एकदमै सेफली हामीले रिसिभ गरिसक्यौँ। एक्चुअली 4-5 दिन अगाडि हामीले रिसिभ गरेका थियौँ, तर हामी दुईजनाको टाइम नमिलेर आज शनिबारको दिन पारेर
सबै अफ भएको थियो डेमा।
अनि त्यही भएर हामीले आज खोल्यौँ। अनि it was so unexpected, किनकि हामीलाई कपाल ड्रेस मात्रै थाहा थियो, अरू चाहिँ हामीलाई थाहा थिएन, अरू लुगाहरू। अनि यो letter so much unexpected,
Specially चाहिँ यो सानोको यो लेटर।
स्पेसली चाहिँ यो लेटर एकदमै एकदमै Surprising भयो।
Oh my goodness. डिस्टेन्सले गर्दाखेरि हामी धेरै टाढा छौँ, हजुरहरूलाई धेरै मिस गरिरहेका छौँ। तर यो मानेमा हामी भाग्यमानी पनि ठान्छौँ कि हामी यहाँ भइकन पनि, यति टाढा भइकन पनि हजुरहरूले मायाले सम्झिएर यो चाडबाडको बेलामा सम्झिएर पठाउनु भएको सामान हामी 4-5 दिनमै रिसिभ गऱ्यौँ। मिना मम्मी, गङ्गा मम्मी पनि, सानो मिलन दाई, सबैलाई धेरै धेरै धन्यवाद।
मिलन दाई, बाबा,
सबैले, सबै बाबा सबैलाई धन्यवाद। सबैले आफ्नो ठाउँबाट बुझेर इफोर्ट गरेर सामान रोजेर किनेर पठाउनु भएको रहेछ। मलाई सबै कुरा मन पर्यो। तिमी भन ल। Thank you, thank you Mina mummy, Ganga mummy, सबैलाई सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। तिमी भन।
त्यही त डिस्टान्समा अनि त्यस पछाडि हामी टाढा भए पनि पहिलेको जमानामा चिठीमा हामीले कुरा गर्नुपर्ने टाइम थियो, फोनमा बोल्नको लागि घन्टौँ लाइन कुरेर बस्नुपर्ने बेला थियो। एक किसिमले परिवारबाट यस्तो बेलामा हामी टाढा हुँदाखेरि नराम्रो त अभियसली पनि लागेको छ। यही सामान पठाउने दिनमा पनि मलाई मम्मीले फोन गरेर कुरियर गर्ने अफिसमा को को हुनुहुन्छ भनेर भन्दाखेरि सबैजना क्या, मिलन दाई, गङ्गा मम्मी, सुन्ता दिदी, सानो सबैजना त्यहाँ हुनुहुन्छ भन्दाखेरि बरु यो सामान नपठाइकन त्यो बक्सभित्र सबैजनालाई राखेर आउनु भन्न पाए पनि हुन्थ्यो नि जस्तो भएको थियो मनमा चाहिँ है। हामीले एकदमै धेरै मिस गरिरहेको छौँ सबैजनालाई, तर पनि we still are happy. चित्त बुझाउने बाटो छ नि त।
मम्मीहरूले सम्झेर पठाएको सामान यहाँ आइपुग्यो, लाइक तपाईँहरू नै आए जस्तो पनि फिल भएको एकचोटि त।
भयो धेरै नै। हामीले यही किनेर लगाउनु भन्दा उहाँबाट माया गरेर पठाउनु भएको भएर हामीलाई चाहिँ अझै धेरै के कस्तो it's different है, डिफ्रेन्ट फिलिङ भयो।
त्यो एकदमै फरक खालको फिलिङ हुँदो रहेछ।
अनि at the last thank you so much everyone for watching our videos. अनि यो भिडियो हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यो भिडियो चाहिँ लाइक it's emotional पनि भयो, अलिकति रमाइलो पनि भयो। अनि दसैँ एकदमै धेरै नजिकिँदैछ र हजुरले भन्नु।
दसैँको आउँदै गरेको बडा दसैँको सबैमा शुभकामना। सबै जहाँ जसरी हुनुहुन्छ आफ्नो अनुकूल मिलाएर मनाउनु होला, हाँसी खुसी रहनु होला। हजुरहरू सबैलाई दसैँको धेरै धेरै शुभकामना। Thank you for watching, keep supporting.